चितवनका लागि हात्ती केवल जनावर मात्र नभई सांस्कृतिक पहिचान, पर्यटन आकर्षण र आर्थिक गतिविधिको महत्त्वपूर्ण आधार हो। पर्यटकीय सहर सौराहामा हात्ती सवारी एक प्रमुख आकर्षण त हो नै, नजिकबाट हात्ती निहाल्न, आहारा खुवाउन र नुहाएको हेर्न आउने अवसर दिने हात्तीसार अर्को गन्तव्य बनेको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको हात्तीसारमा जेठी तुलसी कुमारी, बहादुरगञ्ज, रामगञ्ज लगायत 9वटा हात्तीहरू छन्। यी हात्तीको गतिविधि अवलोकनका लागि मात्रै पछिल्लो समय दिनहुँ दर्जनौं पर्यटक हात्तीसार पुग्ने गरेका छन्। पशु भए पनि मानवमैत्री व्यवहार देखाउने भएकाले यहाँका हात्तीहरूले पर्यटकलाई आकर्षित गरेको पाइन्छ। सौराहामा हात्तीसार क्षेत्रको व्यवस्थापनको पक्ष निकै बलियो छ। हात्तीसार क्षेत्रको संरक्षणका लागि हात्तीहरूको उचित स्याहार, नियमित स्वास्थ्य परीक्षण, पोषणयुक्त आहार व्यवस्थापन तथा प्रजनन कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। साथै पर्यटकको चापलाई व्यवस्थित गर्दै हात्तीको कल्याणलाई केन्द्रमा राखेर गतिविधिहरू सञ्चालन गरिनु प्रशंसनीय छ।
कसरी हुन्छ संरक्षणमा निकुञ्ज मात्रै नभइकन स्थानीय समुदायको उत्तिकै सहभागिता आवश्यक पर्छ। सहभागिता बढाउनका लागि हैन के के कार्यक्रमहरू, कस्ता कार्यक्रमहरू, संरक्षण शिक्षाका जनचेतनामूलक कार्यक्रमहरू हैन, त्यस्ता कार्यक्रमहरू हामीले जति पुर्याउन सक्यौँ त्यति नै संरक्षणमा चाहिँ स्थानीय समुदायको सहभागिता बढ्न सक्छ भन्ने हो। इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ नि हामीले, संस्थागत रूपमा पनि हाम्रो मध्यवर्ती उपभोक्ता समितिहरू छन्, समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा समूहहरू, जागरण समूहहरू छन् हैन, इको क्लबहरू छन्। त्यस्तै सामुदायिक वनहरूले उत्तिकै भूमिका खेल्नु भएको छ। र त्यो बाहेक अन्य सङ्घ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरू संरक्षणमा हामीले के योगदान पुर्याउन सक्छौँ, कस्तो भूमिका पुर्याउन सक्छौँ। हाम्रो अहिले जस्तो अहिले समुदायमा आधारित युवा समूह, युवा भनेर अहिले चाहिँ अन्य सङ्घ संस्थाहरूले युवा लक्षित कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ हैन।
सौराहामा हात्ती सफारी जस्ता पर्यटकीय गतिविधिहरूलाई क्रमशः व्यवस्थित र दिगो बनाउँदै लगिएको छ, जसले वन्यजन्तु संरक्षणमा सकारात्मक प्रभाव पार्नुका साथै स्थानीय अर्थतन्त्रमा पनि टेवा पुर्याएको छ। भविष्यमा हात्तीसार क्षेत्रलाई अझ व्यवस्थित, शिक्षामूलक र आकर्षणको केन्द्रको रूपमा विकास गर्ने योजना बनाउन जरुरी छ। इमेज समाचारका लागि चितवनबाट गीताञ्जली अधिकारीको रिपोर्ट।